विश्वम्भराय देवाय नमः।
होइन, अगाडि आउनु। अगाडि, अगाडि, बाजा अगाडि।
चिन्तितार्थप्रदाय च विश्वम्भराय देवाय नमस्ते विश्वमूर्तये। नमस्ते कल्पवृक्षाय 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 चिन्तितार्थप्रदाय च विश्वम्भराय देवाय नमस्ते विश्वमूर्तये।
चिन्तितार्थप्रदाय च विश्वम्भराय देवाय नमस्ते विश्वमूर्तये। नमस्ते कल्पवृक्षाय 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 चिन्तितार्थप्रदाय च। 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 विश्वम्भराय देवाय नमस्ते विश्वमूर्तये। नमस्ते कल्पवृक्षाय चिन्तितार्थप्रदाय च।
बाजे यता आउनु यता।
नमस्ते
त्रिशूल यहाँ।
विश्वम्भराय देवाय नमस्ते विश्वमूर्तये। नमस्ते कल्पवृक्षाय चिन्तितार्थप्रदाय च।
अलि टाढा गरौँ त्यसलाई, त्यो गाग्री अलि टाढा जरा जति राख्ने होइन
विश्वम्भराय देवाय नमस्ते विश्वमूर्तये। नमस्ते कल्पवृक्षाय चिन्तितार्थप्रदाय च।
पानी डाइरेक्ट हाल्न मिल्दैन।
विश्वम्भराय देवाय नमस्ते विश्वमूर्तये। नमस्ते कल्पवृक्षाय चिन्तितार्थप्रदाय च। विश्वम्भराय देवाय नमस्ते विश्वमूर्तये।
यानि कानि च पापानि हो यसलाई होइन।
देवाय नमस्ते विश्वम्भराय देवाय नमस्ते विश्वम्भराय देवाय नमस्ते विश्वमूर्तये। नमस्ते कल्पवृक्षाय चिन्तितार्थप्रदाय च। विश्वम्भराय देवाय नमः। विश्वम्भराय देवाय नमस्ते विश्वमूर्तये। नमस्ते कल्पवृक्षाय चिन्तितार्थप्रदाय।
वर्ष आयु भएको यो कल्प वृक्ष रोपण कार्यक्रममा उपस्थित जाजरकोट जिल्ला समन्वय समितिका आदरणीय प्रमुखज्यू, भेरी नगरपालिकाका आदरणीय प्रमुखज्यू, उपप्रमुखज्यू, सुरक्षा निकायका प्रमुखज्यूहरू, 2 नम्बर, 1 नम्बर र 3 नम्बरका वडाध्यक्षज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूमा हामी आज जाजरकोटी इतिहासको जाजरकोटको विभिन्न धार्मिक स्थलहरूमध्ये 188 वर्ष पुरानो यो शिवालय मन्दिर क्षेत्रमा हामीले यो अत्यन्तै पवित्र वृक्ष रोपण गर्ने कार्यक्रम समाप्त गरेका छौँ र यसलाई यहाँसम्म व्यवस्थापन गर्नका लागि जाजरकोटी राजाका सन्तान आदरणीय कृष्णजङ शाह, जो जाजरकोटको नलगाड नगरपालिकामा जन्मिएर अहिले बर्दिया र नेपालगञ्जको बासिन्दा हुनुभएको छ, उहाँले जुन दुःखका साथ यहाँ आफ्नो जन्मभूमिका लागि यो ल्याउनु भयो, त्यसका लागि हामी शिवालय मन्दिर संरक्षण तथा गुठी व्यवस्थापन समिति जाजरकोटको तर्फबाट र हामी सबैको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र वास्तवमा यो शिवालय क्षेत्र जाजरकोट जिल्लाको मात्रै नभएर समग्र कर्णाली र नेपालकै अत्यन्त आकर्षक धार्मिक पर्यटकीय गन्तव्य बन्न सक्ने क्षेत्र छ। किनभने विक्रम सम्वत 1893 सालमा जाजरकोटी राजा दीपनारायण शाहले आफ्नो मुवा शिवकुमारी शाहको नाममा निर्माण गरेको पहिलो मन्दिर शिवेश्वर मन्दिर, त्यसै गरी उहाँका जेठा छोरा जङ्गबहादुर शाहले विक्रम सम्वत 1933 सालमा आफ्नो बुवा दीपनारायण शाह र आमा दुर्गा कुमारी शाहको नाममा निर्माण गरेको दीप दुर्गेश्वर मन्दिर र त्यसै गरी जङ्गबहादुर शाहकै छोरा अमरबहादुर शाहले आफ्ना दाजु महाशमशेर शाह जो त्यागी सन्यासी भएर यहाँबाट ओलप हुनुभयो, उहाँको नाममा विक्रम सम्वत 1955 सालमा स्थापना गरेको महामुक्तेश्वर मन्दिर, त्यो मन्दिर रहेको क्षेत्र र विक्रम सम्वत 1989 सालसम्म जाजरकोट राज्यको मुख्य गुठीको रूपमा रहेको यो शिवालय क्षेत्र, त्यसपछि जाजरकोटी राजाका सन्तानहरूमा यो विभाजित हुँदै गर्दाखेरि यहाँको केही भाग समेत अहिले गुमेको र 7.5 रोपनी जग्गा क्षेत्रफलमा फैलिएको यो क्षेत्र हाम्रो जाजरकोटका लागि, हामी जाजरकोटीका लागि र जाजरकोटको ऐतिहासिक, धार्मिक तथा अन्य महत्त्वको हिसाबले अत्यन्तै महत्त्वपूर्ण यो क्षेत्रलाई कर्णाली प्रदेशकै प्रमुख आकर्षक धार्मिक पर्यटकीय गन्तव्य बनाउनका लागि आज यहाँ उपस्थित जिल्ला समन्वय प्रमुख, भेरी नगरपालिकाका प्रमुख, उपप्रमुख लगायत यहाँका वडाध्यक्षज्यूहरू र जिल्लाका मुख्य सरकारवाला व्यक्तिहरूले हाम्रो तर्फबाट विभिन्न पहल गर्नेछौँ भन्ने हामीलाई विश्वास लागेको छ।
कार्य सफल होस्।
र त्यो सँगसँगै जो यहाँ 6000 वर्ष आयु भएको यो अत्यन्तै महत्त्वपूर्ण वृक्ष हामीले रोपण गरेका छौँ, यसले पनि यो क्षेत्रको महत्त्व बढाउनेछ।
हजुर हाम्रो गुरु पनि हो, हजुरको हामी गुरु पनि हो, बराबर चल्यौँ तर पहिला गुरु हो त, विद्या गुरु हो त, हो सबभन्दा ठुलो गुरु।
यो क्षेत्रलाई व्यवस्थित गर्ने, संरक्षण गर्ने र यसको प्रचार प्रसार गरेर यहाँ चाहिँ आवश्यक पूर्वाधार निर्माणको काममा चाहिँ हाम्रो आजैका दिन एउटा विशेष प्रतिबद्धता आउनेछ भन्ने हामीलाई लागेको छ।
गुरुहरू साह्रै हजुरको परिपूर्ण होस्, भगवान्ले रक्षा गर्नु, यो काम सफल होस्। कल्पवृक्ष ल्याउनु भएको छ है।
त्यसकारणले अब यो कल्प वृक्षको बारेमा र यो वृक्ष रोपणको बारेमा छोटो आफ्नो
हजुर कता
चाहन्छु। मेरो छोटो परिचय, म यहीँको नै वासी हो होइन, म जहाँ भए तापनि यहाँको वासी हो।
यो ल्याउनु, यो कल्पवृक्ष त होइन,
मेरो नाम कृष्ण शाह हो। मेरो छोटो परिचय यही नै हो।
कल्पवृक्षको टिकट
मैले यो चाहिँ सुरुवात गरेको, म अलिकता यसको म बारेमा भन्छु। 3 वर्ष अगाडिदेखि म सुरुवात गरिरहेको छु र यसमा मैले बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, अछाम जिल्लामा ठुला ठुला मन्दिरहरूमा लगाइसकेको छु। आज यो मन्दिरमा लगाएको आज 11औँ भन्दा यो चाहिँ बिरुवा हो।
है। ठुल्ठा मेरो चाहिँ जय हो, ठुल्ठा तपाईँ तेरो चाहिँ उयो गर्न ध्यानै गरेन सबैलाई नै सबलाई नमस्ते।
यो भगवान्, म भगवान् भनेर म सम्बोधन गर्छु, कलवृक्षको भन्छु। उहाँको के भन्छ निगाहले, उहाँको आशीर्वादले आज सबैसँग मैले आफ्नो परिचय दिने मौका पाएँ। यो मेरो लागि गौरवको कुरा हो। म यहाँको वासी हो। मैले धेरै मान्छेलाई म चिन्दैन थिएँ। आज यो कल्पवृक्षले गर्दा म परिचय दिन पाएँ। म एकदम भगवान्प्रति म आभारी छु।
हजुरलाई भगवान्ले यो माथिको कार्यकाल
यसको साथसाथै यो कल्पवृक्षको बारेमा धेरै कुरा तपाईँहरूलाई थाहा छ।
ले
म खासै त्यसको बारेमा व्याख्या गर्न चाहँदैन, तर पनि म 5वटा कुरा गर्छु। यो त हाम्रो पुराणमा लेखेको छ होइन, वेदमा लेखेको छ, सम्पूर्ण ग्रन्थमा लेखेको छ।
ले यता यो त्यो लाउँदैन क्या
युट्युबमा गएर तपाईँले हेर्नुहोला, कल्पवृक्षको बारे पनि छ।
हजुरको टिका
हामीले पहिला पहिला पनि कल्पवृक्षको बारेमा अलिकता सुनेको थियौँ।
पहिल्यै लगाएको
त्यहाँ रुखको तल मुनि बसेपछि हामीले शक्ति प्राप्त गर्छौँ, आशीर्वाद पाउँछौँ भन्ने हामीले सुनेका थियौँ।
ल अरू कोही।
त्यो सुनेको कुराहरू अब व्यवहारमा के हुन्छ भन्ने बारेमा म सुरुवात गरेदेखि मलाई एकदम राम्रो राम्रो, मलाई पैसा भन्ने कुरा होइन कि मलाई ऊर्जा मिलेको छ। म धेरै मान्छेसँग मलाई चिन्जानी बनाएको छ यो कल्पवृक्षले। अहिले बर्दिया जिल्लामा म चिनिने भनेको सामाजिक सङ्घ संस्थामा त आफ्नो ठाउँमा छ, तर पनि कल्पवृक्ष लगाउने एउटा अभियानकर्ता हो भनेर सबैले मलाई सम्मान गर्छन्। मैले यो सम्मान, यति सम्मान पाएको छु, यो भगवान्को आशीर्वाद हो। अब मेरो जिम्मेवारी हिजोसम्म म भन्थेँ, बिहानसम्म म थिएँ, अब हाम्रो जिम्मेवारी यहाँ बढेको छ। हाम्रो जिम्मेवारी भनेको हामी सबैको यो अभियान, यो हिजोको दिनमा हामी म थिएँ भनेपछि यसलाई हामीमा मैले जोडेको छु। हामीमा तपाईँहरूको यसको बारे संरक्षण कसरी गर्न सकिन्छ होइन, संरक्षण बारेमा यसको महत्त्व कसरी बढाउन सकिन्छ, सबैभन्दा ठुलो कुरा महत्त्वको विषय छ यसको। जुन ठाउँ पनि चाहिन्छ, नेपाली काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, जुन पार्टीमा ऊर्जावान व्यक्तिको प्रवेश हुनुपर्छ भन्ने मेरो मूल्य मान्यता। जुन संस्थामा पनि जहाँ पनि राम्रो मानिस गइसकेपछि राम्रै हुन्छ, त्यसमा दुई मत छैन। त्यस कारणले गर्दा राम्रो व्यक्ति हामीले पाएका छौँ। यो सबै राम्रो हुनुहुन्छ, उमेर हुनुहुन्छ, सब राम्रो हुनुहुन्छ। मैले न्युजमा पढिरहन्छु। आज यो मौका पाउनु भनेको कल्पवृक्षको अब आशीर्वाद नै भनौँ, त्यो चाहिँ मैले गर्न पाएँ। मेरो छोटो यही नै हो। अब बिचमा हामी जान्छौँ। मेरो प्लान अहिले म चाहिँ वहाँ जाँदैछु। म पढेको स्कुल छ त्रिभुवन माध्यमिक विद्यालय दल्लीमा। र हजुरले पनि म्यापिङ गरेर अब त हामी सिकिहाल्यौँ नि त, खासै ठुलो कुरा होइन होइन। त्यो सिकेको कुरा कुनै त्यस्तो मन्दिर होस्, त्यो मन्दिरमा म लगाउँ भन्ने कुरा भावना आज सबैको जाग्नेछ भन्ने मैले आशा लागेको छु। यो सुरुवातमा जाजरकोट जिल्लामा भोलि गर्दाखेरि सबैभन्दा कल्पवृक्ष लगाएको जिल्ला कुन हो भन्दाखेरि यति 16वटा मन्दिरमा लगाएको छ कल्पवृक्ष भनेर हामीले एउटा इतिहासमा लेख्ने मौका पनि पाऊँ। यसको धेरै गुणहरू छन्। त्यति भन्दै म हजुरसँग बिदा लिन्छु। छोटो समय छ, आजको दिन सबैलाई शुभ रहोस्। धन्यवाद।
आजको यो अनुसार सबै 5-5 को उसमा हुनुभयो हुनाले हामी वक्ता पनि 5 जना हुन्छौँ। त्यो मध्ये एकजना भेरी नगरपालिकाको उपप्रमुख सीता जैसीज्यूलाई छोटो बनाएर राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सबैजनामा नमस्कार। आज यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुनुभएका जिल्ला समन्वयका आदरणीय प्रमुखज्यू, त्यसै गरेर भेरी नगरपालिकाका आदरणीय मेयर साहब, पूर्व उपप्रमुख लगायत सुरक्षा तहका तिनै तहका प्रमुख प्रतिनिधिज्यूहरू, यस वडाका एवं 3 नम्बर वडाका वडा अध्यक्षज्यूहरू, पूर्व वडा अध्यक्षज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण समाजसेवी, बुद्धिजीवी, राजनैतिक दल र विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका सम्पूर्णमा मेरो व्यक्तिगत र भेरी नगरपालिकाको तर्फबाट हार्दिक नमस्कार टक्र्याउन चाहन्छु।
ठिक छ, भाइ छँदैछ, त्यही पनि मेरो।
नमस्कार। सर्वप्रथम त म सौभाग्य माने जाजरकोटलाई चिनाउने उहाँले आफ्नो भनाइ राखेर जानुभएको छ। त्यसै गरेर आज हामीले यो रोप्दै गर्दा गर्वको कुरा के पनि छ भने हामी जुन यो क्षेत्रमा पर्यटकीय स्थलले पनि हामी पशुपति धाउनै पर्ने अवस्था छैन। हामी नजिकै नदी पनि छ, यो धेरै सम्भावना बोकेको ठाउँको छेउमा हामीले कल्पवृक्ष रोप्दै गर्दा यसलाई संरक्षण गर्ने कुरा होला, यसलाई हेर्ने कुरा होला, यसलाई चाहिँ बाँकी व्यक्तिगत र संस्थागत रूपले यसलाई यसको बढी स्वामित्व लिने गरेर यसलाई
जाजरकोटका प्रमुखज्यू, त्यसै गरी भेरी नगरपालिकाको उपप्रमुखज्यू, त्यसै गरी सम्पूर्ण जिल्ला सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधि साथीहरू, वडा अध्यक्षज्यूहरू र सम्पूर्ण अन्य सहभागी र सबैभन्दा महत्त्वपूर्ण व्यक्ति आजको हाम्रो कृष्णजङ शाह, प्रकृति प्रेमी उहाँको टाइटल, उहाँ लगायत सबैलाई मेरो हार्दिक अभिवादन, नमस्कार। धेरै कुराहरू आएको छ। 6000 आयु हुने एउटा धार्मिक हिसाबले, एउटा चाहिँ जैविक हिसाबले अत्यन्तै महत्त्वपूर्ण वृक्ष, कल्प वृक्ष आज हामीले उहाँको भनाइ प्रकृति प्रेमी हाम्रो कृष्णजङ शाहको भनाइ बमोजिम कर्णाली प्रदेशमै पहिलो, यो जाजरकोटको लागि मात्र नभएर कर्णाली प्रदेश 10वटा जिल्लामै पहिलोपटक हामी भेरी नगरपालिकाको शिवालय परिसर, शिवालय भनेको यो पनि धार्मिक हिसाबले अत्यन्तै महत्त्वपूर्ण, जसको इतिहास 1893बाट सुरु हुँदो रहेछ। विक्रम सम्वत 1893, 1933, 1955, यो चाहिँ इतिहासतिर फर्केर हेर्नुपर्दा त्यसो भएले गर्दा यो महत्त्वपूर्ण कामको थालनी र अगुवाई उहाँले गर्नुभयो। त्यसो भएले गर्दा उहाँलाई हाम्रो एक मान्य पथ प्रदर्शक, हाम्रो चाहिँ अग्रज, हाम्रो अघिल्लो पुस्ताको एउटा व्यक्तित्व, उहाँलाई म सम्मान व्यक्त गर्न चाहन्छु। र अब धेरै कुराहरू म गर्न चाहन्न, म पनि धार्मिक हिसाबले सनातन हिन्दू धर्मको अनुयायी, त्यसो भएले गर्दा म यो क्षेत्रतिर अब म त्यसै हिसाबले पनि म समर्पित हुने नै भएँ। अब मेरो स्थानीय सरकारको तर्फबाट भेरी नगरपालिकाले अगाडि पनि उहाँले एउटा भावुक शैलीमा भन्नुभयो, यो अब मेरो मात्र रहेन, म मात्र रहेन, अब समग्र भेरी नगरपालिकावासी, जाजरकोटवासी र कर्णालीवासीले चाहिँ अपनत्व गर्नुपर्ने कुरा हो। त्यसो भए समग्र शिवालय क्षेत्रको बारेमा त हामीले बोलेकै छौँ, अभियान अगाडि बढाएकै छौँ, हामी सबैसँग चाहिँ साझेदारीमा अगाडि बढ्न खोजेकै छौँ। तर अब त्यसमा अझै एक स्टेप अगाडि बढेर कल्पवृक्ष, यो कल्पवृक्षलाई कसरी चाहिँ यसलाई चाहिँ सुरक्षा दिने, के गर्ने भन्ने कुरामा एउटा स्ट्रक्चर अर्गनाइजेसन छ यहाँ, एउटा संस्था पनि छ यहाँ। यसै अन्तर्गत हामी कोल्याबोरेसन गरेर यसलाई कसरी जोगाउने, कसरी बजेटको व्यवस्था गर्ने, सुरक्षा दिने भन्ने सन्दर्भमा भेरी नगरपालिकाले अब हामीले चाहिँ त्यसको अपनत्व गर्ने, साझेदारी गर्ने, सँगसँगै अगाडि बढ्ने भन्ने कुरामा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आज अत्यन्तै ऐतिहासिक दिन, अत्यन्तै पवित्र दिन। सबै शान्त रहनुहोला, सुखी रहनुहोला, निरोगी रहनुहोला र खुसी रहनुहोला। हार्दिक धन्यवाद, नमस्कार।